छ भने नेसनल फ्ल्यागमा होइन, आँट छ भने, दम छ भने नेसनल फ्ल्यागमा होइन, आइतबार फेसबुकमा आएर होइन, आफ्नो झन्डाको मुनि गएर त मिटिङ देखाऊ गर। तपाईँले मलाई सुरल मुतुवा भन्नुभयो, पक्का हो भन्यो होला। कसैले म स्याल मुख्यमन्त्री, सही हो, तपाईँले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ गाली, म रिसाउनेवाला छुइनँ। तर तपाईँहरूको थाहा छ, भारतको पनि इतिहासलाई हेर्नुहोस्, सिक्किमको पनि पोलिटिकल इतिहासलाई हेर्नुहोस्, कुनै पनि पार्टी बनाएपछि चाहे सानो पार्टी होस् चाहे ठुलो पार्टी होस्, झन्डा बनाउँछै बनाउँछ, हो कि होइन? हो कि होइन? धेरैवटा हिमाली राज्य कङ्ग्रेस, हिमाली राज्य परिषद बन्यो, झन्डा थियो। एकता मञ्च बन्यो, झन्डा थियो। सङ्ग्राम परिषद बन्यो, झन्डा थियो। एसडिएफ बन्यो, झन्डा थियो। अनि एसकेएम बन्यो, हाम्रो झन्डा छ, तिरङ्गा झन्डा। यो चिनो हो हाम्रो, यो चिनो हो। जसको दम छ झन्डा बनाउँछ, दम हुने। तर हाम्रो संविधानलाई ताकमा राखेर, हाम्रो देशको झन्डालाई कुममा राखेर, देशको झन्डाको कुममा बन्दुक राखेर अनि भारतको है तपाईँको नेसनल फ्ल्यागको अगाडि है गाली गर्नु सुहाउँदैन। अनि नेसनल फ्ल्यागको अगाडि, इम्ब्लेमको अगाडि, यो अशोक चक्र हाम्रो शिर हो, हाम्रो इम्ब्लेम हो, सिक्किमको पनि छ, अनि हाम्रो अशोक चक्र इम्ब्लेम हो। यहाँनिर इम्ब्लेम एक्ट पनि छ। त्यो कानुनलाई तोडेर खुलेआम पार्टीको मिटिङ गरेर अनि खुलेआम हामीलाई गाली गर्नु अनि देश विरोधी बनाउनु अनि त्यो पनि विद्यार्थी नानीहरूलाई चम्काउनु कति ठुलो चाहिँ संवैधानिक काम गर्यो, त्यो म प्रश्न गर्छु, प्रश्न गर्छु, हो कि होइन? आँट छ भने नेसनल फ्ल्यागमा होइन, आँट छ भने, दम छ भने नेसनल फ्ल्यागमा होइन, आइतबार फेसबुकमा आएर होइन, आफ्नो झन्डाको मुनि गएर त मिटिङ देखाऊ, गर न आफ्नो झन्डा। हामी त जस्तो स्थितिमा हुँदा पनि हामीले 2013मा सुरु गऱ्यौँ पार्टी, 2014मा हामी चुनाव लड्यौँ, 2015मा त यस्तो स्थिति आएको थियो। अघि हाम्रो प्रवक्ता यानि आजको उद्घोषक जेकब खालिङले भन्थ्यो, त्यो यस्तो स्थिति आएको थियो, त्यो रुने स्थिति आएको थियो त्यो समय है, प्राय प्रायले हामीलाई छोडेर गएको थियो। त्यो स्थितिमा पनि हामीले गएर हामीले श्रीबदममा मिटिङ गरेको थियो आफ्नो झन्डाको मुनि। तर हामी आफू अगाडि बढ्नको निम्ति, आफ्नो पार्टीलाई अगाडि बढाउनको निम्ति हामी राष्ट्र झन्डालाई प्रयोग गर्दैनौँ, राष्ट्र इम्ब्लेमलाई प्रयोग गर्दैनौँ, अनि विद्यार्थी नानीहरूको भविष्य अन्धकार बनाउँदैनौँ, बनाउँदैनौँ है, हामी बनाउँदैनौँ। हामी त हाम्रो बलबुतामा उठेको हो। र आँट छ, साँच्चै नै रिफर्म्सको कुरा गर्छ भने यो रिफर्म गर त लु, के भन्छ? हाम्रो झन्डा छैन भन्छ। किन आँट छैन? अब झन्डा, अब के भनौँ न, भनिन्छ नि के अरे पोखरीमा पौडी खेल्यो भने ढाड देख्छ भनेको जस्तै हो। सानो पोखरीमा पौडी खेल्यो भने ढाड देखिहाल्छ सबले। त्यही हो, झन्डा लगाएपछि चाल पाइहाल्छ नि त, हो कि होइन लु भन त? झन्डा उठाउने त आँट पो हुनु पर्यो त आँट। एसकेएम पार्टी बनेदेखि आजसम्म हाम्रो क्रान्तिकारीको घरमा झन्डा चाहिँ झरेको छैन आजसम्म। यो कुरा आजसम्म 4 फेब्रुअरी 2023मा है फरफराएको झन्डा पुरानो भयो, फेरेको छ, तर झरेको छैन। हो कि होइन? हामी 2013मा सरकारमा थियो, 2013मा सरकारमा थियो, थिएन। तबदेखि हाम्रो घरमा झन्डा छ, हाम्रो क्रान्तिकारीहरूको घरमा। तर आज राष्ट्रलाई अगाडि राखेर आफू ढाकछोप गर्नको निम्ति चाहिँ काम नगरोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि तपाईँलाई म भन्न चाहन्छु, यसरी उतापट्टि देखाउनुभन्दा अघि औँला चाहिँ कतापट्टि देखाउँदै हेर्नु, एउटा हातले मात्रै उता देखाउँदैछ। ओके, अरू हातहरू जम्मै मेरैपट्टि छ। तिनवटा हातहरू तपाईँको तिनवटा औँला चाहिँ मेरैपट्टि छ, चारवटा औँला। सुन्नुहोस् है, एउटा औँला मात्रै उता देखाउँदैछ।